एकदम फलेको छ, पाप पनि लाग्छ होला साथीहरू। एकदम फलहरू फल्दै फलेको छ तर
यतिको अमिलो अनि योलाई तासेर यी आउँछ त। यो त गाउँमा त अब यो मोलेर यो खुर्सानीसँग पिसेर एकदम मजाले टक्क है पानी निस्किन्छ सम्झिँदा पनि यो छ।
अनि खाने चाहिँ कसले त?
यसलाई फ्यालिदियो है। Hello, welcome back to my new vlog. म चाहिँ आज यहाँ बारीमा आएको छु, धेरै भयो किनभने बारी यस्तो छ। आज हामी निबुवा पनि काट्दैछौँ।
मरै नै मिठो भएको छैन अझै। अनि
निबुवा चाहिँ के हो भन्दा हामी वन कार्यालयबाट कागती भनेर ल्याएको, तर त्यो कागती चाहिँ होइन रहेछ, यो निबुवा रहेछ। यो खासै काम लागेन। मैले अस्ति भिडियोहरूमा पनि देखाएको थिएँ, एकदम धेरै फलेको छ तर कामै नलाग्ने क्या। यहाँ फलेको म देखाउँछु। यो चाहिँ काट्न आँटेको आज, यही बोट काट्न आँटेको हो, तर यो कागती भनेर हामीले चाहिँ कन्फ्युज भइरहेको थियौँ। कागती नै जस्तो देखिन्छ हेर्दा पनि। यो अमिलो, अब अमिलो त्यति मन पनि पर्दैन, तर यो खासै रस नहुँदो रहेछ क्या। यो निबुवा रहेछ, यो निबुवा भन्छ अरे। यस्तो छ, यस्तो छ। अब यसलाई चाहिँ काटेकै ठिक हुन्छ कि भन्ने, बारीलाई मात्रै कब्जा गरेर यसले, त्यही भएर यसलाई हामी आज छिनौँ कि भन्ने योजना गरेका छौँ। यसलाई छिनाउँदैछौँ हामी। अब चाहिँ यस्तो मजाको बोट भएको छ। अब यहाँ अरू सागसब्जी लाउन मिल्छ। यो कागती भएको भए त फेरि यो सोलिड हुन्थ्यो है। फेरि यो कागती होइन रहेछ।
अनि रसै त हुँदैन रहेछ, एउटा पनि रस हुँदैन रहेछ हौ।
यो कागती भएको भए सोलिडै हुन्थ्यो। अब यो निबुवा भएको भने चाहिँ यसलाई चाहिँ काट्नै पर्छ होला भन्ने कुरो आयो। ल,
पहिले नै तर
त्यो चाहिँ अलिकति अर्कै ठाउँमा पऱ्यो क्या।
अलिक सेपतिर परो।
होइन, त्यो त्यसतिर पऱ्यो कि त्यस पनि नजिकै पऱ्यो।
राम्रो त राम्रै ठाउँमा हो, तर त्यहाँ अलिकति होचो ठाउँमा पऱ्यो क्या।
हो त पुरेर
पुरेर
कम्ती पुरियो त नि,
अब यो डाँडामा चाहिँ
यति पुरियो होला।
अग्लै हुन्थ्यो। यसलाई उसले तानेर लानुपर्छ।
यतै
ऊ त्यतै फ्यालिराख न है।
खाडीतिर फ्याल्दा पनि हुन्छ नि।
त्यही त अनि। तिमीहरू
यसलाई पनि छिनाम त।
कुनलाई?
यो
के गर्नु त नि एउटा?
रसै छैन अरे सुक्खा।
अह छैन अरे, आशाको मम्मीलाई दिएको मैले। बहिनी काम छैन, काटेर फ्याँक्दा हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि
छ होला है रस। अब यसलाई पनि काट्ने हो। यो त झन् अब पुरै फल लागेको छ, यसमा
यो चाहिँ एकदम फलेको छ, तर यो कागती चाहिँ काम नलाग्ने रहेछ है साथीहरू,
फल लागेको छ, तर यसलाई पनि छिनाउनै पर्ने भयो।
काम नलाग्ने।
यसलाई त जरैबाट हान्दैन।
त्यो महेन्द्र सरले पनि सबै काटिदियो अरे त। यस्ता मुला कागती पनि त्यसले फसायो भन्छ हाँस उठाएर। पाकेको रहेछ, ए फलेको रहेछ भएन, लानु है खानु। एकदम फलेको छ, पाप पनि लाग्छ होला साथीहरू। एकदम फलहरू फल्दै फलेको छ, तर कागती काम नलाग्ने रहेछ, रसै हुँदैन रहेछ क्या यो कागती चाहिँ, रस बिनाको कागती
यो निस्किन्छ होला नि त मजाले यो भएको त।
निस्किँदैन।
ल है, मैले यहाँ टिपी पनि लिएँ।
त्यो उयोले लान्थ्यो होला हौ सुनिताले, बरु सुनिताले
को सुनिता भनेको
त्यसलाई
आउँछ नि। यसलाई त रस अलिअलि निकाल्नु मिल्थ्यो नि, अब के गर्नु, टाढै टाढा छ,
बोलाउनु पर्थ्यो कालीलाई।
यहाँको कटहर चाहिँ नखाएको,
छ्या, मिठो छैन रहेछ भेना यताको त।
यतापट्टिको काँचै खानुपर्ने रहेछ।
यताको काँचै, उताको चाहिँ फेरि यस्तो सोलिड रहेछ। हो यहीँ छोडिदिनु न त्यो सुनितालाई, टिपेर लानु भन्नुपर्छ,
टिपेर लानु भन्नु नि त यसलाई। ल निस्किन्थ्यो होला हौ। ल दर्शक वृन्दहरूलाई पनि देखाइदिउँ नि त, यो दर्शकलाई पनि यो काटेर देखाउँछु कि म। यहाँ हेर्नु ल, यहाँ आऊ त। यस्तो यस्तो मजाले फलेको छ है, हेर्नुहोस् है। अब यसको बोट चाहिँ काटियो है, यसमा रस निस्किँदैन भन्दै थियो, मैले त हेरेको छुइनँ हेर्न चाहिँ,
भाँचिन्छ हौ।
मैले हेर्न चाहिँ हेरेको छुइनँ।
यो त्यो खाएर यसलाई वरिपरि गोडेर अनि त्यो किना लगाइदिनु पर्छ क्या। यो कुन चाहिँ यसको जरा कहिले।
यस्तो रहेछ, अलिकति सुक्खा सुक्खा टाइपको रस त आउँदो रहेछ है। त्यो अस्ति झरेकोले होला होइन, रस त आउँछ यतिको अमिलो। अनि योलाई तासेर यी आउँछ त, यी तासेर यसरी खायो भने यसलाई मोलेर खाने रहेछ क्या होइन। यो निबुवा चाहिँ तासो अनि मोलेर खायो क्या खोर्सानीसँग।
मोलेर, तर फेरि तात तातै खानुपर्छ, तितो हुन्छ।
ए छ, अमिलो त छ। अब हामीलाई यो पच्दैन, राम्रो राम्रो कागती भनेर खाने मान्छेहरूलाई यो त गाउँमा त अब यो मोलेर यो खोर्सानीसँग पिसेर एकदम मजाले टक्क है पानी निस्किन्छ सम्झिँदा पनि यो छ।
अनि खाने चाहिँ कसले त?
अघिलाई फालिदियो है।
सबै प्रेसर, सुगर,
अहिले त फेरि खाना पनि नमिल्ने, अघिलाई त्यत्तिकै फाल्नु परिरहेको छ।
टन्सिल।
यसमा सागसब्जी लाउने हो, बरु अलिअलि खान मिल्छ। यो चाहिँ अब टिपेर लान्छ। हामी यसलाई चाहिँ हामी यहाँ फालिरहेको छौँ, किनभने यो काँडा छ, यसमा सुक्छ।
मैले त थोरै साग ल्याइदिएको छु क्या, यहाँ खनेर यति रानिदिनु पर्थ्यो।
यो ठाउँ छ है। अब यो ठाउँ भनेको सागसब्जीको लागि अच्छा हुन्छ।
बोडी पनि मजाले लहरा लागेछ है, एकदम दामी तरिकाले। यो कागती चाहिँ खासै राम्रो नभएकोले हामीले चाहिँ काटिदियौँ है साथीहरू। नर्सरीबाट ल्याएको हो खासमा, त्यो सानो मसिनो खालको लोकल कागती भनेर ल्याएको, तर सबै यस्तो ठुल्ठुलो खालको परेछ। त्यस्तो चाहिँ हामीसँग अलरेडी यता पनि छ के, अनि त्यही भएर पनि काटेको हो। यता पनि छ, यता चाहिँ अब सब्जीले गर्दाखेरि सबै छेलिएको छ, चठैला सब्जीले गर्दाखेरि। यता पनि छ, थुप्रो फलेको छ यता पनि। त्यही भएर अब धेरै हामी फेरि अमिलो पनि खाँदैनौँ, सबै बिरामी नै बिरामी भएर अमिलोहरू खाँदैनौँ त्यस्तो धेरै, त्यही भएर पनि है साथीहरू। घिरौला पनि कहिले नसकिने रहेछ, एकदम धेरै फलेको छ घिरौला चाहिँ। झ्याङ्गै हेर्नु न, हेर्न सक्नुहुन्छ है, झ्याङ्गै यस्तो खतरा तरिकाले भएको छ। फल्न पनि दह्रो फल्दो रहेछ है घिरौला चाहिँ, एकदम घिरौला अर्ग्यानिक, सबै बर्खामा जेमा पनि नमर्ने घिरौला नै रहेछ है साथीहरू। अब यहाँ चाहिँ अब यता चाहिँ बारीहरू यता चाहिँ जोताउनु पर्ने, यो साइडमा चाहिँ जोताइँदैन नि त, अनि त्यही भएर साग हल्का बिउको लागि छरौँ कि भन्ने विचार गरेको हामीले चाहिँ। हुन्छ हुँदैन, यतै यतै फ्याँकिदिँदा नि हुन्छ हौ, मल हुन्छ।
यहाँ खानु भने हुन्छ। अब यहाँ लिची छ है,
लिचीको बोट चाहिँ राम्रो परेको रहेछ है। हो त्यो बोट पनि काट्दिन्न, त्यो के हो के हो घाँस तल, तलै काट्दिन्न।
यो रुख त के हो त? यो त्यत्तिकै यो मात्रै हो, ग्यास मात्रै
यस्तो छ है रुख। अब यसलाई पनि हामी छिनाइदिने तर्खरमा छौँ। खुकुरी चाहिँ एकदम लाग्ने परेछ क्या।
यतै ढलिराख्नु।
ढल है साथीहरू रुख,
सरसफाइ अभियानै भयो आज। आज दुर्गा मन्दिरमा सरसफाइ कार्यक्रम रहेछ।
थाहा पाउनु भएन।
थाहा पनि अब के बिहानै रहेछ। केटाहरू गए कति बिग्रिन्छ।
ऊ त अब दिलुङ्सा त।
त्यहीँको उयो हो नि त, उता त्यहाँ समिति उसकै मान्छे हो नि त
यो चाहिँ के, यो आँप चाहिँ राख्ने हो?
है, राख्नुपर्छ होला हौ, यो राम्रै हो कि
तपाईँले नै रोप्नु भएको कि आफै उम्रेको?
खै रोपे जस्तो पनि लाग्छ, आफै उम्रेको हो कि डाँडामा ठिक्क ठाउँमा छ त, छोडिदिँदा हुन्छ त।
कत्रो सेप हुन्छ पछि।
सेप हुँदैन, उताको चाहिँ काट्दा हुन्छ नि, अनि उताको बुढो हुन्छ यताको।
हल्का कागतीको पनि यता अब बारीतिर आएको भएर अलिकति छाडिदिन लाउँदैछु है म चाहिँ यो साथीहरू। त्यताको भन्दा नि यतैको हौ, त्यताको त ठिक छ त, त्यता त केही असर गर्दैन।
यतैको चाहिँ ठिक, यताको चाहिँ उता त
उता ढल्छ नि त फेरि ब्यालेन्स नमिलेर।
ए त्यता उयो चोकिया लाउनुपर्छ नि, चोके लाउनुपर्छ।
पछि पछि त यता लामो गाडो हो भने त ढल्दैन कि।
अँ ठिकै छ यतिको, यहाँभन्दा कति उयो यो।
बारीलाई सेभ गर्दैन यसले, किनभने घाम यस्तो स्ट्रेट खालको आउँछ क्या, यस्तो खालको घाम आउँछ क्या यताबाट। त्यही भएर यो यहाँ रोपेकोले बारीमा सेभ गर्दैन क्या, योमा रोपेकोले।
ए हो,
के गर्नु भयो?
अँ भयो, अब जाउँ अब।
अब यहाँ चाहिँ खनेर अब अहिलेको सिजनको अब के के हुन्छ, यो लट्टे कि के हुन्छ, लट्टे सागहरू लाउँदैछु यहाँ खनेर। अब हेरौँ, अब पानी परि नै रहेको छ, यो दुखाइ मात्रै हुन्छ कि जस्तो पनि लाग्छ। यति चाहिँ ट्राई गर्नु पर्यो, किनभने अहिले सागसब्जी छैन। यी एक दुईवटा यो छ, यी के भन्छ भिन्डी, लेडी फिङ्गर, यतिवटा छ, पुग्दैन। अनि अरू भनेको चाहिँ यहाँ करेला पनि मरिसक्यो, यी खङ्ग्रङ्गै परेर खङ्ग्राङ्गै भइसक्यो, यो काम लाग्दैन अब, करेला छैन। यहाँ एउटा रहेछ यो। अब यो ठाउँमा चाहिँ म बनाउँछु अब खनेर हो। अब यहाँ खन्नलाई सुरु गर्ने। यति सानो एरियामा चाहिँ साग र लट्टे लाउने हो। अब ट्राई गरौँ, पानी परिरहेछ, पानीले अब के गर्छ, अब पानीमा हुँदैन भन्छ। अब यति थोरै चाहिँ लगाइदिइराख्ने। ल त सुरु गरौँ है। अब यही ठाउँमा हो खन्ने चाहिँ। अब छोरीले एकचोटि यहाँ उद्घाटन चाहिँ गरिदिनुहुन्छ अरे। लु खन त छोरी। ए दामी खन्दो रहेछौ त। एकछिन ल, अब म त ए ल ल, ए धेरै खनिसकेछौ ल, अब म खन्छु ल। ल मलाई देखिने गरी यहाँ माटोमा पनि आओस् न।
के गर्न आँटेको तिमीहरू बाउ छोरी भएर?
न बनाएर देखाएको क्या, माटोलाई पनि देखाउनु अरे।
यहाँ अब साग लाउने, यहाँ दुई खालको साग लाउने हो। अब पानी पर्दैछ, यो हुन्छ कि हुँदैन, हुन्छ जस्तो लागेन, र पनि ट्राई गर्ने थोरै एरियामा हो।
राई
दुःख पाए पनि थोरै दुःख पाइन्छ। यतिमा चाहिँ लाई हेर्ने हो कतिको हुन्छ। अब पानी पऱ्यो भने अब हुँदैन, अब परेन भने चाहिँ
पुरा यहाँ चाहिँ बिहानको टाइममा खन्दै हुनुहुन्छ। मैले चाहिँ पटुवा सबै काटिदिएँ। अब यहाँ साग र लट्टे छर्नु पर्यो भनेर खन्दै हुनुहुन्छ। अर्ग्यानिक खानु पर्यो नि त हौ, अर्ग्यानिक। छोरी के गर्नुहुँदैछ?
गर्नु रहेछ के
यता पनि बोडी हालिदिनुपर्छ क्या, अब बोडी छरिदिनुपर्छ नि त, त्यही भएर यता पनि मलाई पनि देखाऊ है सानी, सफा गर्नु पर्यो।
देखाएको छु हौ।
अरे
खै ल्याउनु खोज्नु
यहीँ पो आएर सब उयो गर्दै रहेछ। तिमी पनि उखाल न झार, यसो गरेर देखाउ न म चाहिँ।
एकछिन न बाबा, यहाँ जुका पो छ त।
हो।
कहाँ जुका होइन, उयो होला गडेउला।
ए गडौला
बोडी रोप्नु पर्यो भनेर म चाहिँ झार सफा गर्दैछु। यता छोरी खन्दै हुनुहुन्छ।
कालो हेर्नु नि, के हो बाबा कालो?
ल साथीहरू, म चाहिँ एकदमै पसिनै पसिना भएँ। यहाँ हल्का त्यो भिन्डी रहेको छ, त्यही टिप्दैछ यहाँ एकजना म्याडमले। छैन सब्जी त अहिले त्यस्तो खासै देखाउनु पर्ने खालको।
समात त, समात्नु न, यो समात्नु न, चिलाउँछ क्या अहिले त। जे जस्तो छ अलिअलि भए पनि छ। थाप्नु त। अर्ग्यानिक सब्जी हो नि त यो।
अर्को पनि करेला छ,
लास्ट करेला यस्तो छ है।
अर्को पनि छ, देखाउनु त ल, टिप्नु त, टिप्नु।
तरकारी एकदमै एकदमै
त्यसमा पनि छ, टिप्दा हुन्छ।
टिप्दा हुन्छ हुन्छ हुन्छ।
अनिकाल लागेको छ तरकारीको, यस्तो बढ्नै नसक्दो रहेछ है साथीहरू यो चाहिँ, किनभने यो बोट छिप्पिएको होला, यो मर्नै आँटेको छ, पहेँलो भएको छ सबै।
यो सबै अलिक ठुलो लास्टमा
त्यही भएर पनि मजाले जस्तो जस्तो बोटको त्यस्तै
मैले दुईटा टिपेँ।
फल।
फल हुन्छ।
अरू।
यो साइडमा चाहिँ मैले सुपारी रोपेको थिएँ। सुपारीको हालखबर के छ भन्दाखेरि यहाँ बाँच्न त सबै बाँचेकै रहेछ। यसलाई चाहिँ अलिक हेरविचार पुगेको छैन। सबै सबै घाँसले ढाकिसकेको छ। तर यसलाई त्यति मेहनत गर्नु पर्दैन, त्यस्तो खासै मेहनत गर्नु पर्दैन, भइहाल्ने रहेछ। कुनै दिन सफा गरिदियो भने एकदम मजाले अझै फस्टाउँछ। यता वरिपरि अब चठेला पनि फलेको रहेछ एक दुईवटा यहाँ छ है
चठैला चठैला।
चठैला। यो चाहिँ मलाई अलिक मनपर्छ, यो त्यो अर्को घिरौला भन्दा चाहिँ मनपर्छ मलाई चठैला।
चठैला।
त्यस्तो अब धेरै खान नपाएर पनि होला यो चिज चाहिँ। घिरौला चाहिँ अब अलिक धेरै नै हुन्छ, सधैँ त्यही हुन्छ, त्यही भएर पनि मिठो नभएको हुनसक्छ।
कुन चठैला उता कति?
कता हो र?
घिरौला चाहिँ अझै पनि यस्तो छ, दमदार, king of vegetable, king of सब्जी, कहिले पनि नमर्ने, बर्खा होस् या हिउँद होस्।
हेर्नु।
हो। वाउ,
अर्को पनि छ, पाकेको रहेछ।
यो लिची चाहिँ अब अर्को सालदेखि चाहिँ फल्छ होला, निकै झ्यामिएको छ। ल त गाइस, आजलाई यति नै हाम्रो बारीको भ्लग, सागसब्जीको भ्लग। नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला इन्ट्रेस्टिङ भ्लगमा। आजलाई चाहिँ हामी बिदा चाहन्छौँ। ल हस् त, टाटा, बाई बाई।
Tata, bye bye.